नमस्कार, बिहान 6:30 बजेको हिमचुली खबरमा प्राविधिक मित्र गणेशसँगै समाचार कक्षबाट होमनाथ भट्टराईको स्वागत छ। आज मिति 2075 साल वैशाख 5 गते बुधबार। तपाईँ हिमचुली खबर हिमचुली एफएम 92.2 मेगाहर्ज र www.himchulifm.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। हिमचुली खबर सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकताका विवादित विषयमा सहमति जुट्न सकेन। राष्ट्रपति विद्यादेवी भण्डारीको शपथ विवाद सम्बन्धी सर्वोच्चमा परेको रिट खारेज। सिन्डिकेट विरुद्ध सरकार कठोर बन्दै सिडिओ कार्यालयमा दर्ता भएर गाडी चलाउन नपाइने, अबदेखि सांसदलाई मुद्दा लागेमा स्वतः निलम्बन, कारबाहीमा परे नयाँ निर्वाचन। लालीगुराँस महोत्सव सुरु, विकासको प्रमुख आधार पर्यटन भएको मन्त्री लम्सालको धारणा। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनका लागि पाइप बिछ्याउन सुरु। सिरियाको डुमामा रासायनिक हतियार अनुगमनकर्तालाई भ्रमण गर्न अनुमति र हेम्जामा जारी शुभकामना कपमा आजदेखि क्वार्टर फाइनलका खेल हुने। अब सुन्नुहोस् खबरहरू विस्तारमा। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकताका विवादित विषयमा सहमति जुट्न नसकेपछि वैशाख 9 गते हुने भनिएको दुई पार्टी एकता घोषणा टरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दुई पार्टी बीचको एकता संयोजन समितिको बैठकले पनि विवादित विषय टुङ्गो लगाउन नसकेपछि त्यसमा सहमति जुटाउन दुई पार्टीका अध्यक्षलाई जिम्मा दिइएको छ। दुई पार्टी बीच सांगठनिक संरचनामा कुन पार्टीको कति संख्या रहने, जनयुद्धलाई कसरी सम्बोधन गर्ने र चुनाव चिन्ह के राख्ने भन्नेमा विवाद देखिएको हो। यस्तै एकीकृत पार्टीको नेतृत्व सञ्चालन कार्यविधि पनि तय भएको छैन। एकीकृत पार्टीमा केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवै अध्यक्ष हुने सहमति त भएको छ, तर दुवै अध्यक्ष कार्यकारी हुने कि एउटा सेरेमोनियल र अर्को कार्यकारी हुने भन्ने टुङ्गो लागेको छैन। पछिल्लो समय यो विषय पनि जटिल बनेको छ। दुई पार्टी बीच सांगठनिक संरचनाको अनुपातको विषय पनि जटिल बनेको छ। कार्यदलमा एकीकृत पार्टीको केन्द्रीय समिति 279 सदस्य बनाउनेमा सहमति भए पनि कुन पार्टीबाट कतिजना रहने भन्ने विवादित नै रहेको छ। एमाले सांगठनिक संरचना 70-30 को अनुपातमा हुनुपर्ने अडानमा छ भने माओवादी केन्द्र समान हैसियत अर्थात् 50-50% को अडानमा रहेको छ। एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्य राखेका दुई पार्टीमा संख्याको विषयलाई महत्व दिन नहुने बताउँछन्। पार्टी एकता संयोजन समितिका सदस्य समेत रहेका एमाले महासचिव ईश्वर पोखरेल विवादित विषयलाई शीर्ष नेता सम्मिलित एकता संयोजन समितिले पनि टुङ्ग्याउन नसकेपछि वैशाख 9 गते गर्ने भनिएको दुई पार्टी एकता घोषणा पनि टरेको स्वयं समितिकै सदस्यहरू बताउँछन्। एकता संयोजन समितिका सदस्य एवं माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ कार्यदलले पेश गरेको प्रतिवेदन टुङ्गो नलागेकाले 9 गते एकता घोषणाको तयारी अपुग हुने बताउँछन्। दुवै पार्टीका नेताहरूले सार्वजनिक रूपमा अधिकांश विषयमा सहमति भइसकेको दावी गरे पनि पार्टी एकताका लागि महत्त्वपूर्ण विषयमा अझै सहमति हुन सकेको छैन। नेताहरूले पार्टी एकताका लागि प्राविधिक विषय मात्र बाँकी रहेको दावी गरे पनि दुवै दलका नेताहरूले एकीकृत पार्टीमा आफ्नो राजनीतिक सुनिश्चितता खारेजका खोजेकाले एकता प्रक्रिया पेचिलो बनेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीबाट लिएको शपथ विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतले मंगलबार खारेज गरेको छ। न्यायाधीश सम्पना मल्ल र प्रधानको एकल इजलासले राष्ट्रपति भण्डारीको शपथ सम्बन्धी विवादको रिट निवेदन खारेज गरेको हो। अवकाशप्राप्त प्रधान न्यायाधीशले राष्ट्रपति भण्डारीलाई शपथ ग्रहण गराउनु असंवैधानिक भएको उल्लेख गर्दै अधिवक्ता द्वय नारायण खरेल र हेममणि सुवेदीले गएको चैत्र 14 गते रिट निवेदन दायर गर्नुभएको थियो। रिट निवेदनमा न्याय परिषदमा भएको तत्कालीन प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्र अनुसार गत साउन 21 गते नै उमेर हदले 65 वर्ष पुगेको हुँदा उहाँले खुवाएको शपथ ग्रहण गैरकानूनी भएको उल्लेख गरिएको थियो।
सरकारले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका भरमा सार्वजनिक सवारी साधन चलाउन नपाइने निर्णय गरेको छ। यातायात व्यवसायीका विभिन्न समिति जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका भरमा सार्वजनिक गाडी चलाउँदै आएकोमा अब यातायात व्यवस्था विभाग अन्तर्गतका कार्यालयमा दर्ता भएर मात्र सार्वजनिक गाडी चलाउन पाइने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले यातायात व्यवसायी समिति जिल्ला प्रशासन कार्यालयले नवीकरण गर्न नपाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभएको छ। त्यस्तै गृह मन्त्रालयले सरकारको आदेश पालना नगर्ने यातायात व्यवसायीको दर्ता खारेज गर्ने चेतावनी दिएको छ। आवश्यक सेवाको परिभाषामा परिषदमा समेटिएको यातायात क्षेत्रमा हडताल निषेध भएको स्मरण गराउँदै मन्त्रालयले सरकारी निर्देशन पालना नगर्ने यातायात व्यवसायीको दर्ता खारेज गर्ने चेतावनी दिएको छ। सिन्डिकेट लगायतका कुनै पनि गैरकानूनी क्रियाकलापमा बन्देज लगाउन 2067 सालमै सर्वोच्च अदालतले आदेश दिइसकेको भन्दै यस्तो क्रियाकलाप गर्ने जो कोहीलाई कारबाही गर्ने गृह मन्त्रालयले प्रश्न पारेको छ। संस्था दर्ता ऐन 2034 बमोजिम सञ्चालनमा रहेका संस्थाले ऐन विपरीत हडताल गरेमा दर्ता खारेज गर्ने चेतावनी मन्त्रालयले दिएको छ। यातायात व्यवसायीले आफ्नो अनुमति बिना गाडी कम्पनीलाई रुट इजाजत दिन नहुने भन्दै आन्दोलन गर्ने बताइरहेका बेला सरकार यातायात क्षेत्रको सिन्डिकेट विरुद्ध कडा रूपमा प्रस्तुत हुन थालेको हो। प्रतिनिधि सभा नियमावली बन्ने क्रममा छ। एमालेका सांसद कृष्ण भक्त पोखरेलको संयोजकत्वमा गठित प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले काम गरिरहेको छ। संयोजक पोखरेलले फौजदारी अभियोगमा कुनै पनि सांसदलाई मुद्दा लागेमा पूर्वपक्षका लागि थुनामा राखिएमा उक्त सांसदको पद स्वतः निलम्बन हुने व्यवस्था नियमावलीमा राख्न लागि जानकारी दिनुभएको छ। रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै संयोजक पोखरेलले विगतमा मुद्दा लागिसकेर जेलमै रहे पनि सांसद पद रहिरहने व्यवस्था भए पनि अबका दिनमा मुद्दा सम्बन्धमा अन्तिम फैसला नभएसम्म निलम्बन हुने व्यवस्था गर्न लागि बताउनु भएको छ। फैसलाले सांसद निर्दोष ठहरिए निलम्बन फुकुवा हुने र दोषी ठहरिए पदमुक्त हुने व्यवस्था गर्न लागि पोखरेलले बताउनु भएको छ। कुनै सांसद पदमुक्त भएको खण्डमा उक्त निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन गराएर सांसद पदपूर्ति गर्ने व्यवस्था नियमावलीले गर्ने उहाँको भनाइ छ। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठको पहिलो सातादेखि नियमित 21 घण्टा सञ्चालनमा ल्याइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जेठको पहिलो साताभित्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको हो। नेपाल पर्यटन पूर्वाधार विकास परिषदले मन्त्रालयमा आयोजना गरेको पर्यटन नीति र पूर्वाधार विकास विषयक अन्तर्क्रियामा मन्त्री अधिकारीले विमानस्थलको विद्यमान हवाई चाप एयर ट्राफिक व्यवस्थापन गर्न विमानस्थल 21 घण्टा सञ्चालन गर्न लागि बताउनु भएको हो। उहाँले एयर स्पेसको उचित व्यवस्थापनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा नै सञ्चालन गर्ने आफ्नो लक्ष्य रहे पनि तत्काल असम्भव रहेको भन्दै अहिले 21 घण्टा चलाई आन्तरिक विमानस्थलमा थप गन्तव्यमा रात्रि उडानको व्यवस्था मिलाउने उल्लेख गर्नुभएको छ। अहिले कैलालीको धनगढीमा सुरु गरिएको रात्रि उडान छिट्टै झापाको भद्रपुरमा पनि सुरु गरिने उहाँको भनाइ छ। मन्त्री अधिकारीले कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको कम्तीमा 25% योगदान पुर्याउन सरकार र निजी क्षेत्रले प्रभावकारी प्रवर्धनात्मक काम अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। सरकारी तथ्याङ्क अनुसार हाल नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2.8% रहेको छ। तर संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्घको पछिल्लो विवरण अनुसार 8.2को योगदान रहेको देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रीय आयुर्वेद चिकित्सालय नरदेवमा कार्यरत निमित्त निर्देशक डाक्टर रामदेव यादवलाई 37,000 रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको छ। आयुर्वेदिक हेल्थ असिस्टेन्टको 3 महिने कोर्स गराउने अनुमति दिन 37,000 घुस लिँदै गर्दा पक्राउ गरिएको अख्तियारले जनाएको छ। उनले कार्यकक्षसँगै रहेको सरकारी निवासमा पैसा लिएका थिए। यस्तै अख्तियारले एक साता अघि 5 लाख घुस सहित बुढानीलकण्ठ नगरपालिका कार्यकारी अधिकृत लीला अधिकारी र इन्जिनियर विजेन्द्र श्रेष्ठलाई महाराजगञ्जको पानी पोखरीमा पक्राउ गरेको थियो। अहिले उनीहरूलाई अख्तियारको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। बहराइनका लागि नेपाली राजदूत पदम सुन्दास र बहराइनका राजकुमार सलमान बिन हमाद अल खलिफा बीच द्विपक्षीय सम्बन्धलाई थप सुदृढीकरण गर्ने विषयमा छलफल भएको छ। मनामा स्थित गुडैबिया दरबारमा भएको भेटका क्रममा बहराइन राजकुमार खलिफाले नेपालको अर्थतन्त्र र राजनैतिक अवस्थाबारे चासो देखाउनु भएको दूतावासले जनाएको छ। बहराइन र नेपाल बीच भएको आर्थिक तथा वाणिज्य सम्बन्धलाई द्विपक्षीय हितमा अघि बढाउने, बहराइन र नेपालका निजी क्षेत्र बीचको सम्बन्धलाई सुधार गर्ने लगायतका विषयमा छलफल भएको थियो। श्रमिकको संरक्षण गरे मिलेर काम गर्ने विषयमा पनि छलफल भएको दूतावासले जनाएको छ। नेपाल विद्यार्थी संघले काठमाडौँ जिल्लाको निषेधित क्षेत्र हटाउन माग गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार सार्वजनिक सूचना प्रकाशित गरी जिल्लाका 7 स्थानलाई सार्वजनिक कार्यक्रम तथा प्रदर्शन स्थल तोकेको थियो। वैशाख 16 गतेदेखि लागू हुने गरी अन्य स्थानमा कार्यक्रम नगर्न भनेपछि मंगलबार महामन्त्री कुन्दन राज काफ्लेको नेतृत्वमा प्रशासन कार्यालय पुगेको नेविसंघको टोलीले प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्मालाई ज्ञापन पत्र बुझाउँदै निषेधित क्षेत्र फिर्ता लिन माग गरेको हो। प्रशासन कार्यालयद्वारा घोषित निषेधाज्ञा संविधानमा व्यवस्था गरिएको अभिव्यक्तिको स्वतन्त्रता तथा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता सम्बन्धी हकका विरुद्ध रहेको नेविसंघको ठहर छ। संघले निषेधित क्षेत्र घोषणा गर्ने कदमलाई कम्युनिस्ट गठबन्धन सरकारको घोर स्वेच्छाचारी चरित्र भएको आरोप लगाएको छ। धादिङको थाक्रेमा बोरिङ गरेको खानेपानीको पाइप मिलाउन लाग्दा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। 6 जना घाइते भएका छन्। मंगलबार बिहान महेश खोलाबाट बोरिङ गरेर पानी ल्याउन खोज्दा करेन्ट लागेर घाइते भएकी झापाको ममई गाउँपालिका 8 की मिकी तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक जीवन निरौलाका अनुसार करेन्ट लागेर थाक्रे गाउँपालिका 6 का धनबहादुर कार्की, निरज कार्की, गोपी कुलु, सुरेश कुलु, माइली तामाङ र गौतम तामाङ घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको ट्रमा सेन्टर काठमाडौँ र 2 जनाको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। बोरिङ गरेर तानिएको पानीको पाइप मिलाउन लाग्दा हाइटेन्सन लाइनमा करेन्ट लागेपछि काम गर्नेहरू घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक रामबहादुर केसीले जानकारी दिनुभएको छ। 2 दिनदेखि मोटरसाइकल सहित हराएको एक व्यक्ति पोखराको फेवातालमा मृत भेटिएका छन्। वैशाख 2 गतेदेखि हराएका तनहुँ ब्यास नगरपालिकाका 28 वर्षीय नवीन श्रेष्ठ फेवातालको तालबाराही मन्दिर नजिकै डुबिरहेको अवस्थामा शव फेला परेको हो। उनको पर्सबाट नवीन श्रेष्ठ नाम गरेको लाइसेन्स भेटिएको जिल्ला प्रहरी कार्यालय कास्की का प्रहरी प्रवक्ता खड्गबहादुर खत्रीले बताएका छन्। उनी हराएको भन्दै 2 दिन अगाडि तनहुँ प्रहरीमा निवेदन परेको थियो। तालमा माथि तैरिएको शवलाई रेस्क्यु टावर फेवातालको उद्धार टोलीले सशस्त्र प्रहरी बलले निकालेको थियो। शवलाई पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा राखिएको प्रहरीले जनाएको छ। धम्पुस लालीगुराँस महोत्सव हाम्रो पहिचान, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने मूल नाराका साथ माछापुच्छ्रे गाउँपालिका 7 धम्पुसमा मंगलबारदेखि गन्तव्य धम्पुस लालीगुराँस महोत्सव 2075 सुरु भएको छ। महोत्सव उद्घाटन गर्दै प्रदेश 4 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले प्रदेशको विकासको मुख्य आधार पर्यटन भएको बताउनु भएको छ। मन्त्री लम्सालले प्रदेशको नीति तथा कार्यक्रममा पर्यटनपछि ऊर्जा, कृषि र उद्योगलाई प्रदेश विकासको सूचकको रूपमा प्राथमिकीकरण गरिएको चर्चा गर्दै पर्यटन व्यवसायलाई उद्योगका रूपमा विकास गरिनुपर्नेमा जोड दिनुभएको छ। मन्त्री लम्सालले धम्पुस गाउँ पर्यटकका लागि सुपरिचित नाम रहेको जनाउँदै अब प्रदेशले पर्यटन प्रवर्धनका लागि होमस्टे अवधारणालाई पनि अगाडि बढाउने स्पष्ट पार्नुभएको छ। मन्त्री लम्सालले चालु वर्षमा प्रदेशले लगानी सम्मेलन गर्ने तयारी थालेको पनि जनाउनु भएको छ। उहाँले प्रदेश सरकारले केन्द्रीय सरकार र स्थानीय सरकार बीच सेतुको काम गर्ने स्पष्ट पार्दै भत्केका पदमार्गको व्यवस्थापनमा प्रदेश सरकार चनाखो रहेको स्पष्ट पार्नु भएको छ। माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष कर्णबहादुर गुरुङले गाउँपालिकालाई समृद्ध बनाउने योजनामा आफूहरू रहेको जनाउनु भएको छ। अध्यक्ष गुरुङले प्राथमिकीकरण गरेर सुरुमा पर्यटन, त्यसपछि क्रमशः जलस्रोत, कृषि तथा मानव संसाधनको विकास गरेर गाउँपालिकालाई समृद्ध पार्न खोजिएको स्पष्ट पार्दै आफूले चुनावमा गरेका प्रतिबद्धता पूरा गर्ने वचनबद्धता पनि व्यक्त गर्नुभएको छ। गाउँपालिका भित्रका ग्रामीण सडक 12 महिना सञ्चालन गर्न सक्ने बनाउन यतिबेला गाउँपालिका लागि परेको उहाँको भनाइ थियो।
जिल्ला प्रशासन कार्यालय कास्कीले चालु आर्थिक वर्षको 9 महिनामा भएका कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। गत साउनदेखि चैत मसान्तसम्म यस अवधिमा भएको कार्य प्रगति विवरण पोखरामा मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो, जसमा प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन जिल्लामा शान्तिपूर्ण, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराउन सफल भएको, राष्ट्रिय सभा निर्वाचन समेत सम्पन्न गर्न समन्वयकारी भूमिका निर्वाह गरेको कार्यालयले जनाएको छ। यस्तै प्रादेशिक सरकारका लागि आवश्यक भौतिक पूर्वाधार संरचना निर्माण तथा व्यवस्थापनमा सक्रिय रूपमा सहजीकरण गरेको, बजार अनुगमन विगतको तुलनामा सक्रिय बनाई करिब 900 वटा फर्ममा अनुगमन गरिएको बताइएको छ। अनुगमनमा 7,28,000 रुपियाँ जरिवाना असुली गर्नुका साथै उपभोक्ताको अहित पुर्याउने तथा मापदण्ड विपरीत पाइएकोलाई मौखिक तथा लिखित स्पष्टीकरण लिएको प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले जानकारी दिनुभएको छ। यस्तै विभिन्न सरकारी कार्यालयमा बिचौलिया प्रवेशमा निषेध गर्नुका साथै जिल्ला प्रशासन कार्यालयमा सेवाग्राही सहायता कक्ष स्थापना, कार्यालयबाट प्रदान गरिने सेवा सम्बन्धमा सूचनामूलक मोबाइल एप्लिकेसन निर्माण गरिएको उहाँले बताउनु भएको छ। नववर्ष धार्मिक महोत्सव तथा पितृमोक्ष ज्ञान महायज्ञको छैटौं दिन दानवीरको उल्लेख्य सहभागिता हुनुका साथै दान रकममा पनि वृद्धि हुन गएको छ। नेपाल रेडक्रस सोसाइटी सिसुवा उपशाखाको आयोजनामा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 पावर हाउसमा जारी सो महायज्ञमा मंगलबार प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सरिक हुनुभएको थियो। उहाँले सामाजिक र शैक्षिक उद्देश्य राखेर मूल्य मान्यता संरक्षण एवं राष्ट्रिय पहिचानसँगै सांस्कृतिक जागरणको लागि गरिएको महायज्ञले लिएको उद्देश्य पूरा गराउन आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। भारी वर्षाबीच पनि यज्ञस्थलमा भक्तजनको घुइँचो बढेको भन्दै रेडक्रस सोसाइटी सिसुवा उपशाखाका उपाध्यक्ष विश्वराज लामिछानेले सम्पूर्णमा आभार व्यक्त गर्नुभएको थियो। बहुद्देशीय सामाजिक भवन निर्माण सहयोगार्थ भएको महायज्ञमा दानदाताले मन फुकाएर सहयोग गरेका छन्। मंगलबार मात्र 6,75,000 रुपियाँ सङ्कलन भएको छ। हालसम्म महायज्ञमा करिब 24,75,000 रुपियाँ सङ्कलन भइसकेको प्रचार प्रसार संयोजक दीपक राम ढेबाजुले जानकारी दिनुभएको छ। नेपाल तरुण दलले प्रदेश 4 को भेला तथा प्रशिक्षण पर्वतको कुस्मामा वैशाख 6 र 7 गते गर्दैछ। तरुण दलले 7वटै प्रदेशमा भेला तथा प्रशिक्षण गर्ने निर्णय गरेको थियो। यसअघि तरुण दलले प्रदेश नम्बर 1, 2 र 3 मा गरिसकेको छ। पर्वतमा हुन लागेको भेला तथा प्रशिक्षणको सम्पूर्ण तयारी पूरा भएको नेपाल तरुण दल पर्वतका अध्यक्ष राजमल्ल ठकुरी तोरणले जानकारी दिनुभएको छ। हिमचुली खबरमा अब आर्थिक खबर। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनका लागि बाराको सिमराबाट पाइप बिछ्याउन सुरु गरिएको छ। पथलैयादेखि सुरु गरिएको पाइप जोड्ने काम करिब 4 किलोमिटर सकाइएपछि अब गाड्न थालिएको हो। मंगलबार बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धरले एक कार्यक्रमका बीच उक्त कार्यको शुभारम्भ गर्नुभएको हो। पथलैयाकोदेखि गण्डकतर्फ सडकको पश्चिम क्षेत्रमा पाइप राख्ने काम समेत धमाधम भइरहेको छ। 15 महिनाभित्र सकाउनु पर्ने आयोजनाको 4 स्थानमा प्राविधिक समस्या रहेको आयोजनाले जनाएको छ। पाइप जोड्ने र बिछ्याउने दुवै काम अब धमाधम हुने आयोजनाका इन्जिनियर शरद पौडेलले जानकारी दिनुभएको छ। जोडिएका पाइप रेडियोग्राफी टेस्टपछि बिछ्याउन थालिएको हो। भारतीय जिन्डाल कम्पनीले उत्पादन गरेको पाइप लिसिटा इन्फ्रास्ट्रक्चर प्रालीले जोड्ने र गाड्ने गरिरहेको छ। पाइप जोडेर 2 पटक परीक्षण गरेपछि मात्र गाड्ने गरिन्छ। 275 करोड भारतीय रुपियाँ लागत रहेको आयोजनाको पाइपलाइन पथलैया वीरगञ्ज व्यापारिक मार्गको स्लो लेनभित्र हुँदै वीरगञ्ज भन्सारसम्म गाडिनेछ। व्यापारिक मार्गले सडकको दायाँ बायाँ 25 मिटर खाली गराएपछि पाइपलाइन निर्माणको गति छिटो भएको हो। दैनिक 500 मिटर पाइप जोडिरहेको निर्माण कम्पनीले करिब 15 महिनाभित्र निर्माण काम सकाउनु पर्नेछ। 8 मिलिलिटर मोटाई र 12 मिटर लम्बाइ भएको पाइप सडकभन्दा 2.5 मिटर भित्र गाडिने आयोजनाले जनाएको छ। अब सुन्नुहोस् अन्तर्राष्ट्रिय खबर। रुसले सिरियामा रासायनिक आक्रमण गरेको भनिएको डुमा सहरमा रासायनिक हतियार अनुगमनकर्तालाई भ्रमणको अनुमति दिने भएको छ। गत शनिबारदेखि अर्गनाइजेसन फर प्रोहिबिसन अफ केमिकल पिपन्सको 9 सदस्यीय टोली राजधानी दमास्कसमा रहे पनि उसलाई डुमा जाने अनुमति दिएको थिएन। उनीहरू डुमामा पुग्दा रासायनिक आक्रमण गरिएको 11 दिन पुग्नेछ। तर रुसी विदेश मन्त्री सर्गेई ल्याभरोभले आक्रमण गरिएको स्थलमा सबुत मेटाउने कुनै काम नभएको ग्यारेन्टी दिने बताउनु भएको छ। अमेरिका र बेलायतले प्रमाण मेटाउने काममा सिरियालाई रुसले सहयोग गरिरहेको आरोप लगाएका छन्। डुमामा गराइएको रासायनिक आक्रमणको जवाफमा अमेरिका, बेलायत र फ्रान्सको गठबन्धनले सिरियाको रासायनिक अस्त्र भण्डारमा आक्रमण गरेका थिए। सिरिया र उसको सहयोगी रुसले रासायनिक आक्रमण नगरेको दावी गरेका छन्। अप्रिल 7मा डुमामा रासायनिक आक्रमण गरिएको समय उक्त क्षेत्र विद्रोहीको नियन्त्रणमा थियो, तर अहिले सिरियाली सरकार र रुसी सेनाको नियन्त्रणमा छ। हिमचुली खबरको अन्त्यमा खेल खबर। स्याङ्जा वालिङ युनाइटेडले हेम्जामा जारी शुभकामना कप 2075मा सहज जित निकाली अन्तिम 8मा आफ्नो स्थान सुरक्षित गरेको छ। मंगलबार भएको प्रतियोगितामा सङ्गम एफसीलाई 4-0 को गोल अन्तरले पराजित गर्दै स्याङ्जा वालिङ युनाइटेड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलमा स्याङ्जा वालिङ युनाइटेडका विश्वास श्रेष्ठले ह्याट्रिक गरेका थिए। उनले खेलको 25, 35, 41 र 48 मिनटमा गोल गरी दोस्रो ह्याट्रिक गर्ने खेलाडीको सूचीमा रहेका थिए। त्यसैगरी टिकराज गुरुङले खेलको 65 मिनटमा थप एक गोल गरेका थिए। खेलमा Vishwas Shrestha man of the match घोषित भएका छन्। यसअघि शुभकामना कपमा सारा क्लबका गङ्गा गुरुङले पहिलो ह्याट्रिक गरेका थिए। एलजी एसोसिएसन र नव आदर्श सामुदायिक विकास केन्द्र बीचको दोस्रो खेल वर्षाका कारण रोकिएको आयोजकले जनाएको छ। लगातार वर्षा भएकाले दोस्रो खेल खेलाउन सकिएन। अध्यक्ष इन्द्रप्रसाद त्रिपाठीले भन्नुभएको छ, आजको खेल यो खेल बुधबार बिहान 8:30 बजे खेलाउने जानकारी गराउँदछु। त्यस्तै क्वार्टर फाइनलका खेल हुने हेम्जा युनाइटेडका कोषाध्यक्ष इन्द्र कुँवरले जानकारी दिनुभएको छ। क्वार्टर फाइनलको पहिलो खेल आयोजक हेम्जा 11 ए र इन्द्रेणी एकीकृत विकास केन्द्र तथा दोस्रो खेल एबिसी र सहारा क्लब बीच हुनेछन्। हामी हिमचुली खबरको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकताका विवादित विषयमा सहमति जुट्न सकेन। राष्ट्रपति विद्यादेवी भण्डारीको शपथ विवाद सम्बन्धी सर्वोच्चमा परेको रिट खारेज। सिन्डिकेट विरुद्ध सरकार कठोर बन्दै सिडिओ कार्यालयमा दर्ता भएर गाडी चलाउन नपाइने। अबदेखि सांसदलाई मुद्दा लागेमा स्वतः निलम्बन, कारबाहीमा परे नयाँ निर्वाचन। लालीगुराँस महोत्सव सुरु, विकासको प्रमुख आधार पर्यटन भएको मन्त्री लम्सालको धारणा। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनका लागि पाइप बिछ्याउने काम सुरु। सिरियाको डुमामा रासायनिक हतियार अनुगमनकर्तालाई भ्रमण गर्न अनुमति र हेम्जामा जारी शुभकामना कपमा आजदेखि क्वार्टर फाइनलका खेल हुने। अवस्था बिहान 6:30 बजेको हिमचुली खबर सकियो। प्राविधिक मित्र गणेशलाई धन्यवाद दिँदै समाचार कक्षबाट होमनाथ भट्टराई बिदा हुन्छु। तपाईँ हिमचुली एफएम 92.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।
के तपाईहरूसँग केही जानकारी छन्?
अथवा तपाईको समाजमा घटेका घटनाहरूलाई समाचार मार्फत प्रस्तुत गर्न चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
हामी उक्त जानकारी वा घटनाहरूलाई समाचार मार्फत प्रसारण गर्नेछौँ।
हाम्रो सम्पर्क ठेगाना हिमचुली एफएम 92.2 मेगाहर्ज,
फिर्के 8 पोखरा।
सम्पर्क नम्बर 061 539 251, जिमेल himchuli92.2@gmail.com।